हेलो गाइज, नमस्कार। पलपल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामी यो भ्यू टावर भन्ने ठाउँमा घुम्न आइसकेका छौँ, रोल्पाको भ्यू टावर। तपाईहरू पनि हेर्न आउन सक्नुहुन्छ, राम्रो छ, एकदम रमाइलो छ। म पनि पहिला एकचोटि आएको थिएँ। यस्तै यस्तै भिडियोको लागि like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला। ल गाइज, हामी चाहिँ कहाँ लेकमा आइसकेका छौँ। पारि हिमाल पनि देखिन्छ, हिउँ नपरेको हिमाल। ल
यतातिर परेछ तर देखिन्न।
ऊ पारी परेर रहेछ यार। जुम हुन्छ, जुम। कति तलाको छ? 1 2 3 4 5 6 7, छतसँग 8। यहाँ चाहिँ दिदी हुनुहुन्छ हाम्रो। यहाँ चाहिँ मिस हुनुहुन्छ, अरे म्याडम मिस रे। यहाँ पनि सानो भ्यू टावर बनिरहेको रहेछ फेरि। यहाँ माओवादीहरू छन्, पारि माओवादीहरू।
ओके, हाम्रो सर भित्र प्रवेश गर्दै हुनुहुन्छ। लाल सलाम गर्ने अरे। नाटकै धेरै। तारा।
यहाँ चाहिँ यो माओवादीहरूको लागि यो जन्मथलो हो, तिनीहरूले पाएको यो अवार्डहरू यहाँ छ अरे होइन। यो 67 के के लेखेको छ, गणतन्त्र नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टी माओवादी जनमुक्ति सेना नेपाल, पुरै पुस्तकहरू छन् यहाँ, पुरै छन्। यहाँ फेरि तिनीहरूले बजाउने तालिममा बजाउने ढोलहरू, तिनीहरूले पूजा गर्ने, अनि यो त्यस्तोहरू छन्। ढोल पनि छ रहेछ, यहाँ छ।
ओके टोके। त्यतिखेर सहिद भएको।
यहीँ माओवादी गाउँ पेटोकियाहरू यहाँबाट फोनहरू।
त्यतिखेर सहिद भएको।
यो चाहिँ जिनाबाङको
सबै।
शहीद क विवेक छेत्री बटालियन कमिसनर। ए
माथि पनि छ।
पुरै फोटोहरू छ यहाँ सबै, कसैको अङ्कल कसैको ठुलाबाहरू होलान्, बाजे बज्यैहरू पनि हुन सक्छन्। हेरौँ है, यिनीहरू त मरे होइनन् क्या, फोटो मात्रै छ।
जाऊँ अब माथि आउनुहोस्। तर यस्तो यिनीहरू चाहिँ नखुलाएको भए राम्रो हुन्थ्यो, सोसाइटी धेरै छ कि। आउनुहोस्।
ल गाइज, यो चाहिँ पहाड पर्छ होइन, उतातिर चाहिँ हामी त्यो बाटोबाट आएको, जङ्गलै जङ्गलको बाटो। त्यहाँबाट गरेर यतातिर हेर्नु त कस्तो रमाइलो ठाउँ छ होइन। यस्तै ठाउँ यहाँ घुम्न आउनु मन छ भने भनौँ है, म फेरि पनि आउँछु तपाईँहरूसँग। च्याप्प लाएर यतातिर हेर्नु, यतातिर जङ्गलै जङ्गल छ, पुरा कालो जङ्गल छ होइन। पारितिर चाहिँ हिउँ परिरहेछ होइन, तर अहिले यो के अरे धोनी लागेको भन्छन् कि के, यो लागेर चाहिँ यतातिर चाहिँ खासै देखिन्न। तर पनि हेर्नु त रमाइलो छ कि छैन, कमेन्ट गरौँ है। कमेन्टमा यसो भनौँ होइन, कस्तो लाग्यो ठाउँ, रमाइलो छ कि छैन ठ्याक्कै भनौँ होइन। यो तलतिर हेरौँ त, यहाँ तलतिर कति रमाइलो छ। माथि हेर्नु बादल कति राम्रो बादल छ है। ऊ पारे यता जुन पनि आए जस्तो लाग्यो, तर होइन यार, जुन चाहिँ होइन। यहाँ यहाँ हेर्नु उतातिर कति टाढा छ यहाँदेखि। उता हेर्नु, अब यतातिर यसो हेर्नु होइन, टक्क लगाएर पारी यो बादलहरू लागिरहेछ, तल ध्वनिहरू लागिरहेछ है। राम्रोसँग हेर्नु, तपाईँहरूको लागि भनेर बनाएको भिडियो होइन, पछिको लागि मेमोरियल पनि हुन्छ है। यतातिर हेर्नु पुरा माटो देखिरहेछ पारी। यहाँ चाहिँ भोज खान आए जस्तो छ। ऊ यता चाहिँ यहाँ हिमाल छ, हिमाल हेर्नु त, देखिनु भयो नि होइन हिमाल कस्तो छ हिमाल। यहाँ त पछि त अब एक महिनापछि त यहीँ पुरै यहीँ हिउँ पर्छ कि, फेरि हिउँ हेर्न आउनु होला है एक महिनापछि, बवाल हुन्छ। ओके गाइज, अनि यतातिर हेर्नु घुमेको बाटो ट्याक्क मिलाएर पारी डाँडा काँडा हेर्नु। ओहो मनै रहन्न यार यस्तो ठाउँमा त है, निन्द्रा पनि लाग्दैन यार राति, यस्तो सपना मात्रै देख्ने हुन्छ गाइज होइन। तपाईँहरूलाई पनि सपना देख्न मन छ भने आउनु होला। यहाँ हाम्रै वरिपरि छिमेकी मान्छेहरू त आउनुहुन्छ होला, अलिक टाढा टाढाको मान्छेहरू साथीहरूलाई हेर्दै हुनुहुन्छ भने आउनु होला है। ट्याक्क लगाएर भन्नुहोला, कमेन्टमा भन्नुहोला, म पनि जान्छु नि ल भन्नुहोला, अनि म आइहाल्छु नि है। त्यति चाहिँ होइन गाइज होइन, मनपर्छ भने यसो भन्नुहोला, राम्रो छ। जे होस् यस्तो रमणीय ठाउँ छ होइन, अब रमणीय ठाउँहरूमा घुम्न सबैलाई मन लाग्छ, भन्नुहोला आउनुहोला, रमाइलो छ। यो चाहिँ ठ्याक्क लोकेसन भन्नुपर्दाखेरि सातो बाटोदेखि माथि डाँडातिर पर्छ, लगभग 15 मिनट गाडीमा आइपुग्छ होला सायद है। ल त गाइज, अब चाहिँ हामी यहाँ तल चाहिँ ढुङ्गे बगैँचा भन्ने ठाउँ छ, त्यहाँ देखाउँछौँ तपाईँहरूलाई एकछिनपछि होइन। ल गाइज हेर्नुहोला। ल साथीहरू, अब चाहिँ हामी माथिबाट यो माथिबाट तल झरिसकेका छौँ होइन। अब चाहिँ तल रक गार्डन अरे, त्यहाँ जाने तर्खरमा हो। हामी चाहिँ तल झरिसकेका छौँ। यहाँ तलबाट माथिको यो अवलोकन गर्दैछौँ होइन, मतलब देखाउँदैछौँ तपाईँहरूलाई। हामी पनि हेर्दैछौँ अनि तपाईँहरूलाई पनि देखाउँदैछौँ होइन। यो चाहिँ मेरो हिँड्ने खुट्टा हो, I mean bike हो होइन साथीहरू। यहाँनिर छ, यतातिर चाहिँ हाम्रो जङ्गल पर्छ अरे है, यतातिर चाहिँ पुरै जङ्गल छ। ल गाइज, हामी चाहिँ ढुङ्गे बगैँचा आइसकेका छौँ। यो चाहिँ ढुङ्गे बगैँचा भयो, रक गार्डन। अनि मेरो म्याडम चाहिँ मिस चाहिँ भित्र गइसक्नुभयो। अनि त्यहाँ चाहिँ अर्को चाहिँ दिदी हुनुहुन्छ। यतातिर चाहिँ बाइकहरू माथि गइरहेको छ घुम्नलाई। यो टाइमिङ चाहिँ 4, 4:30 बजेको टाइमिङ हो। मान्छेहरू आउँदो रहेछन् यतिखेर, किनभने आजभोलि गर्मी हुन्छ होइन गाइज। गर्मीको टाइममा अब कहाँ दिउँसो घाममा त यस्तो घुम्न सकिन्छ त जङ्गलमा पहाडमा होइन। तर अहिले यतिखेर चाहिँ घुम्न लायक मौसम हुने रहेछ क्या। यो चाहिँ बोट बिरुवाहरू म पहिलोचोटि आउँदा चाहिँ साना साना थिए होइन, अहिले पनि कुनै कुनै त साना छन्, यो पछि लगाएको होला सायद, बाँकी चाहिँ ठुला भइसकेका रहेछन् कि, अझ राम्रो भएर रहेछ। तर यस्तो त हो नि गाइज होइन, अब पहाडको घुम्ने ठाउँ बनाएको, अब यो ढुङ्गै ढुङ्गा अरे, ढुङ्गामा पनि घुम्ने अरे होइन। अब यो ढुङ्गा हेरेर पनि अब मन बुझाउनु पर्यो अरे के, त्यही भएर अरू त के हेर्नु होइन। अब तराईतिर भए पो अब ट्याक्क मिलाएर बनाएको हुन्छ होइन। यतातिर चाहिँ यस्तो ढुङ्गा हेर्ने, माटो हेर्ने, काठ कसिङ्गर हेर्ने, त्यस्तै हुन्छ गाइज चाहिँ। हुन त अब हामी सबै जति मान्छेहरू तराईमा बसे पनि पहाडमै हुर्केर बाउबाजेहरू अब त्यतैतिर गएको मान्छेहरू त हो होइन। हेर्नु गाइज, यो चाहिँ ऐसेलु हो, यो चाहिँ खानुपर्छ होइन। आजभोलि यो चाहिँ पाक्ने सिजन हो, तर यो चाहिँ साना साना छ, यो आँखा पनि लाग्दैन यस्तो छ कि रोग लाग्यो होला यसलाई पनि। यो के भन्छ अरे, एउटा सुकुटी रोग लाग्छ नि, सुकुटी के भन्छ अरे यसको, सुकेनास लागे जस्तो छ यो ऐसुलालाई पनि है त गाइज। ल गाइज, अब चाहिँ हामी माथितिर जाँदैछौँ। माथि ढुङ्गे बगैँचाको भर्खर प्रवेश ढोकातिरबाट भर्खर माथि आएको छौँ।
यहाँदेखि माथि चाहिँ ढुङ्गै ढुङ्गाको खेलाउने चिजहरू हुन्छन्। यो चाहिँ बाटो हाम्रो माथि जाने बाटो होइन। यो चाहिँ टक्क हेर्नु न, रुख जस्तो काटेको छ, ट्याक्क ट्याक्क हाँगा काटेको जस्तो बनाएको छन् होइन। तर राम्रो छन् हाम्रा इन्जिनियरहरू पनि बहुत खतरा छन् क्या। ट्याक्क हेर्नु त अब यो सिमेन्टलाई अब काठ बनाइदिएका छन् केटाहरूले। राम्रो छ, प्रगति गर्नुपर्छ यस्तै। हामी त यस्तै भयो गाइज होइन, तर साथीहरूले केटाहरूले प्रगति गर्दा राम्रो लाग्छ। यो चाहिँ गाइज माथि यो भ्यू टावर देखिरहेछ, यहाँ चाहिँ त्यो जाने बाटो। अब चाहिँ हामी चाहिँ सर यहाँबाट यहाँनिर पनि अलिकति यो चिसो हावा आउँछ कि तलबाट हेर्नु त कस्तो छ, भिड छ यहाँ त, भिड पुरै। यहाँदेखि मान्छे लड्यो भने त तल कहाँ पुगिन्छ, कहाँ खोलामा है। यहाँ चाहिँ सर हावा आउँछ, हेर्नु त मेरो कपाल कस्तो भइरहेछ हावाले फर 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 भइरहेछ क्या। ट्याक्क लाएर माथिको भ्यू चाहिँ कस्तो दामी छ कि फेरि पनि जान मन लाग्यो मलाई त लास्टै फेरि। अब गाइज यता चाहिँ अब यही हो, हामी ढुङ्गे बगैँचा बनाई ढुङ्गै ढुङ्गाको मूर्तिहरू बनाउँछन्। यो चाहिँ के को मूर्ति हो थाहा भएन, तर यो पनि बनिरहेछ नयाँ नयाँ। यो चाहिँ घुम्ने यो हेर्नु ढुङ्गा। अब फेरि भन्नु होला साथीहरूले, ढुङ्गा त यतै पाइन्छ, हाम्रै वरिपरि ढुङ्गा छन्, तर यस्तो चाहिँ हुनु पऱ्यो कि यसलाई कटिङ गरेर पुरा च्याप्प लाएर दामी बनाएको हो नि त। यस्तो चाहिँ पाइन्न होला है साथीहरू होइन। यसको यो चाहिँ यस्तो चाहिँ पाइन्न होला। हेर्नु त, यो पुरै ढुङ्गाको हो नि। फेरि अझै पनि देखाउँदैछु तपाईँहरूलाई म, यतातिर हेर्नु। अब यहाँ चाहिँ हेर्नु यस्तो ढुङ्गै ढुङ्गाको खप्पर छ। यहाँनिर यो पनि बनाएको ढुङ्गाको हो, ढुङ्गाको हो। अब यो ढुङ्गे बगैँचा भनेर नाम राख्नु भएको छ सबैले होइन। अब ढुङ्गैको त होला नि, अब मैले फोरेर हेरेको छैन, बाहिरबाट हेर्दा ढुङ्गा जस्तै देखिन्छ, भित्र चाहिँ के छ सिमेन्ट भरेका छन् केटाहरूले, थाहा भएन त्यो चाहिँ है। यो चाहिँ चोत्रा भन्छ, चोत्रा फल। यो ऐसेलु फेरि आयो यहाँ। ल गाइज यहाँ हेर्नु त, यी कलर लाएर च्याप्प लाएर खतरा बनाएको छन् कि फेरि केटाहरूले। अब बनाउनु चाहिँ अब अहिले इन्जिनियरहरूले नै बनायो होला नि होइन, तर म त गाइज केटाहरू भनिदिन्छु। यहाँ चाहिँ ट्याक्क लगाएर डस्टबिनहरू पनि छ, फोहोर मलाई भनेको डस्टबिनहरू पनि छ। हेर्नु गाइज, ढुङ्गे बगैँचा के अरे ढुङ्गे बगैँचा भनेर नाम किन राखेको भन्ने कुरा त थाहा भयो होला नि साथीहरूलाई होइन। यही ढुङ्गै ढुङ्गाको खेल्ने बस्ने ठाउँ भएर ढुङ्गे बगैँचा नाम राखेको अरे के। हेर्नु न यो यस्तो दामी छ। अझ पछि त यो अहिले त यो त हिउँदको टाइम भयो होइन, त्यही भएर खडेरी लागेको छ। त्यति खासै रमणीय ठाउँ नलागे पनि तर बर्खामा हुन्छ नि त, यो सब हरियाली हुन्छ, ट्याक्क लाएर पानी पर्छ, अनि चाहिँ दामी हुन्छ क्या है गाइज। तपाईँहरूलाई पनि मनपर्छ भने कतिचोटि भन्नु होइन, आउनुहोस् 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 भनेर होइन। गाइज अब चाहिँ हामी यहाँ घुमेर पनि घरतिर जान लागेको, फेरि भेटौँला है त, बाई।